बजार हामी सपिङ गर्नका लागि। उतापट्टि फलफुल लाइन, अब फलफुल किन्ने तर्खरमा पथरी बजार है साथीहरू। आज चाहिँ सेप्टेम्बर 4, भोलि सेप्टेम्बर 5, शुक्रबारको दिन हाम्रो दाजुको जन्मदिन परेकोले गर्दाखेरि हामीले सपिङ गरिरहेका छौँ। ड्याडी यहाँनिर अनिस, हामी अगाडि बढौँ होइन ड्याडी? अब कता पो? पनिर अनि अरू कुरा हामीले फलफुलहरू पनि लिइसकेका छौँ। छेउछेउको पसलहरू बिहान जाँदै हुनुहुन्छ। पथरी बजार गर्मी त्यस्तै छ। पूर्वाञ्चल सङ्गीतालय, जहाँ चाहिँ हामीले निश्चित विश्वकर्मा भाइलाई पहिला सिकाएको, अब यो ठाउँमा एडमिसन गरेको ठाउँ थियो। यता चाहिँ ठ्याक्कै गोस्कानतिर जाने बाटो, माछाहरू बेच्ने ठाउँ। आज चाहिँ यो बाटो चाहिँ सिद्राहरू बेच्छ, अलिकति पर सिद्रा लाइन भित्र छिरिसकेँ। खासैमा सब्जी बजार पस्दैछु म आज चाहिँ। तपाईँहरूको सानसानो सहयोगले क्याम्पमा रहेको हजुरआमा हजुरबुवाहरू एक छाक भए पनि मिठो खाना खान पाउनुहुन्छ। हामी पुण्य कमाउनको लागि हरेक मन्दिर धाइरहनु भन्दा पनि हजुरबुवा हजुरआमाहरूलाई खुसी पार्न सकियो भने यही नै होला धर्म पनि। यतापट्टि सिद्रा लाइन, सिद्रा लाइन यहाँ चाहिँ। यतापट्टि चाहिँ सब्जी बजारै। यहाँ ड्याडी र अनिस भाइ पर्खिरहेको छ होला जस्तो लागिरहेछ। यतापट्टि अब सपिङ गर्नुपर्ने थियो। सपिङ गरिसक्नु भएछ। अहिले चाहिँ यो चाहिँ पथरी पुल बनिने क्रम जारी छ। माथि सेक्टर के को छेउछाउको सिसौघारी, यतापट्टि सेक्टर के को बाँध। अहिले चाहिँ गुम्बा मजाले यहाँसम्म बनिसकेको अवस्था छ। बाटो यस्तो बिग्रेको कारणले हो क्यामेरा हल्लेको, सरी। यो चाहिँ सेक्टर के को बाँध है, यतापट्टि गुम्बा। माथि डाँडाको आसपासको ठाउँ, माथि डाँडाको एपिएफ क्याम्प गुम्बा। तपाईँहरूले नि गर्नुभएका ओरिएन्टेसनहरू। अहिले चाहिँ 10 नम्बर वडाको कार्यालय। माथि सेक्टर के को स्कुल नजिकैको सिडब्लुटी जाने बाटो। नमस्ते, यतिखेर चाहिँ म पुरानो सेक्टर B2मा छु। आज चाहिँ विशेष गरी हाम्रो सेक्टर C2 निवासी हाम्रो टेक गुरुङ दाजुको चाहिँ जन्मदिन परेकोले many many happy returns of the day दाजु भन्न चाहेँ। Many many happy returns of the day दाजु टेक गुरुङ।
नमस्कार।
तपाईँको पहिलाको सेक्टर त कुन पो थियो?
इमा।
इमा नि? ए हजुर।
त्यो खटिलो भएको हो त।
आज शुक्रबारको दिन सेप्टेम्बर 5, हाम्रो टेक गुरुङ दाजुको चाहिँ जन्मदिन परेकोले उहाँले क्याम्पमा रहेका हजुरबुवा हजुरआमा साथसाथै क्याम्पदेखि अलिकति तलतिर रहेका स्थानीयवासीहरू पनि कति आउने गर्नुहुन्छ, उहाँहरूलाई पनि समेट्नु भएको छ।
नमस्ते, नमस्ते। फ्याफुल्ला, फ्याफुल्ला, फ्याफुल्ला। हजुरबुवा हजुरआमाहरू चाहिँ बिस्तारै निस्किने क्रममा। अब नमस्ते, फेरि पनि हामी many many happy returns of the day दाजु। तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि एकदमै कामना गर्दछु। साथसाथै परिवारमा सुख शान्त रहोस्। सेवारो हजुर। गुरु। नमस्ते।
ल आउनु भन्नु।
हस् हस्। पट्टिको भाग फलफुल खाने, कतिजना त उपासहरू बसेको पनि हुन्छ, उहाँहरू यतापट्टि बस्नुहुन्छ। यतापट्टि चाहिँ मासु भात साथसाथै भेज खानेहरूको लागि। आज चाहिँ हाम्रो पुरानो सेक्टर C2 निवासी हाम्रो टेक गुरुङको चाहिँ जन्मदिन परेकोले गर्दा नि उहाँले चाहिँ एक छाक भए पनि सम्पूर्ण अब क्याम्पमा रहनुहुने हजुरबुवा हजुरआमाहरूलाई चाहिँ यसरी सम्झिदिनु भएको है। लु ह्याप्पी बर्थडे भनिदिउँ न त दाजुलाई। ह्याप्पी बर्थडे। यतापट्टि पनि यो बाती बले जस्तै दाजुको मनमा पनि सधैँभरि शान्त रहोस्, उज्यालो होस्, छाइराखोस् भन्न चाहन्छु। Many many happy returns of the day Tek Gurung दाजु। फेरि पनि हुन्छ, तपाईँ मार्फतै सुरुवात गरिदिनुहोस्। यता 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 खुवाइदिनुहोस् न मेमेलाई। ल ल, फेरि पनि जन्मदिनको दाजुलाई धेरै धेरै शुभकामना। भरिसके मलाई चाहिँ यो क्यान्डलहरू बर्थडेमा ननिभाएकै राम्रो जस्तो लाग्छ, किनकि मलाई होइन, तपाईँ लिनुहोस् न, म अहिले एकछिनमा लिन्छु। यसरी नै उज्यालो बलिबसोस् भन्न चाहन्छु। ल पानी फ्रुटीहरू सबै। जन्मदिनमा हाम्रो टेक गुरुङ दाजुलाई अब तपाईँको त छोरो जस्तो होइन, उहाँलाई के भनिदिने आशीर्वाद?
आशीर्वाद अब यो आज जन्मदिन पर्नु भएछ, अनि आज वृद्धाश्रममा बुढाबुढीहरूलाई केक बाँडेर खानु दिएकोमा यत्रो भोज भतेर चलाएका खुवाएकोमा धेरै धेरै आशीर्वाद लागोस्। हाम्रो छेकथुन कतै नहोस्, यसरी दिएर खानु पुगोस्, दुःख पिरे नहोस्, बढी बढी ठुलै मान्छे बन्नुहोस्, धेरै आशीर्वाद लागोस्।
हस्, हुन्छ हुन्छ।
धन्यवाद।
पानी फ्रुटी। ड्याडीले यतापट्टि उपास बस्नेहरूको लागि फलफुल डिस्ट्रिब्युट गर्नुहुँदै, बनाउनु हुँदै। हजुरआमा एक्लै हुनुभएछ, कोमा हुनुहुन्न रहेछ, कोमा आउनुहुन्छ होला। यसो फलफुल खानुहोस् है। आज हाम्रो टेक गुरुङ दाजु पहिला चाहिँ सेक्टर C2 मा हुनुहुन्थ्यो कि, उहाँको चाहिँ आज सबै मिलेको रहेछ, दिन सबै यो बारहरू पनि सबै मिलेर चाहिँ आज उहाँको जन्मदिनमा है हजुरआमा।
बिमारी भएर झनै मलाई नि हौ नानी म त।
ए अहिले बिरामी हुनुहुन्छ, जाति हुनुपर्छ है हजुरआमा। के अरे मेमे?
आज चाहिँ पुरानो सेक्टर C2 मा बस्नुहुने हाम्रो टेक गुरुङ दाजु हुनुहुन्थ्यो कि, उहाँको चाहिँ सबै दिन महिना यो सबै मिलेर चाहिँ कहिले काहीँ मात्र मिल्दो रहेछ नि त यो त जन्मदिन त ठ्याक्कै बारमा सबै। अनि आज चाहिँ हजुर त्यही भएर चाहिँ उहाँले क्याम्पमा रहेको
त्यसको नाउँ चाहिँ के थियो? भजिया गुरुङ होइन?
गुरुङ हो।
यहाँ थियो होइन? गोरे गोरे थियो यहाँको।
C2। C2 यहाँ त C3 होला, अलिक माथि चाहिँ C2।
अलि माथि हो।
त्यतातिरको। उहाँको चाहिँ जन्मदिनमा है आज तपाईँहरूलाई यो यसरी फलफुल, अब उपास बस्नेहरूको लागि पनि त हामीले सम्झिनु पर्यो। अब हामी सबै क्याम्पको छौँ, यहाँ टिमाईको पनि छौँ, खुदनाबारी, गोल्डा सबै मिलेर बसेको छौँ। साथसाथै स्थानीय हाम्रो नजिकैको बस्तीको मान्छेहरू पनि हुनुहुन्छ। सबैजनालाई कसैलाई हामीले छुट्याएको छैनौँ।
होइन, ढुक्कले भनेको भोटाङ महाराजले 6 जिल्लाको भन्छ हो रहेछ त।
हजुर, ए हजुर हजुर।
च्याप्सादेखि गन्ती गर्थ्यो।
अब यो पत्री क्याम्पमा पनि तामाङ गुरुङहरू सबै एकजुट भएर चाहिँ यहाँ हेर्नु त पछाडि बिचरा गुम्बा अवस्था यस्तो भइसकेको छ। अब एकचोटिको यसो उयो गर्नाले मन्दिर बनिँदैछ भनिसकेपछि हामीले गुम्बालाई पनि हेरचाह गर्नुपर्नेछ। ल लिनुहोस् लिनुहोस्।
दिउरी सीता दिदी दिउरी यो त दिनभरि लाग्यो हौ।
दाल ढिलो भएछ, दाल
यो यहाँ उगाउनुलाई दिनभरि लाग्यो।
दालको वेटिङमा हुनुहुन्छ।
दाल भात तरकारी जुधन सरकारी। मेरो दाजुभाइहरू खुब यो मान्छेले पो जाने हो त, सबै तराउनु जाऊ पापड सापड सबै कचाकुचु पार्यो।
आज चाहिँ हाम्रो टेक गुरुङ दाजुको चाहिँ जन्मदिनमा उहाँलाई के भन्नु?
हजुर, धन्यवाद। आज टेकबहादुर गुरुङज्यूको तर्फबाट यहाँ सम्पूर्ण हामीहरू रिफ्युजीको नाताले यो पत्री शिविर क्याम्पमा बसेको हुँदा उहाँहरूको मनमा एकदम पहिलेको सम्झना आएर उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ र यसरी हामीहरूले खानु पाउनु भनेको ठुलो हाम्रो भाग्यको कुरा हो। उहाँहरूको पनि ठुलो एउटा मन रहेछ भन्ने हामीले महसुस गरेका छौँ र जसरी हामीलाई उनीहरूले छोडेर गए तापनि उहाँदेखि पनि हाम्रो यसरी हेरचाह गरेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद हो। सम्पूर्ण मागहरूले उहाँको शनि सङ्कट, राहु केतु, मङ्गल पिङ्गल भत्रिका ग्रहहरू पनि सबै शान्ति होस्। उहाँहरूको नात पनात छोराछोरीहरूले पनि यसरी नै दिई खाने होस् र धेरै धेरै पढ्ने विद्वानहरू पनि होस्, धेरै धेरै उनीहरूको बाटो बुद्धिजीवीहरू होस्। र जसरी यो खानु दिनु भन्ने कुरो पहिला राम लक्ष्मणको पालामा कृष्ण भगवान्ले पनि यसरी नै खुवाएको थियो, यसरी नै गरेको थियो। त्यस्तै कृष्णको जस्तो उहाँहरूले यसरी खुवाउनु पियाउनु गरेकोमा धेरै धेरै उहाँहरूलाई म नरबहादुर साम्पाङ पत्री शिविर क्याम्पको तर्फबाट उहाँहरूलाई आशीर्वाद दिन चाहन्छु। आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
हस्, हुन्छ।
उहाँलाई दाल अरे, दाल लगाइदिनुहोस्। दाल उहाँनिर। दाल यता पनि फुपूलाई।
खाना ल्याऊ रे बहिनी यहाँ। खाना अलिकति ल्याऊ अरे।
खाना।
दाल म खाँदिनँ। यस्तो मोटो मान्छेले त खाँदैन त दाल। कहिले खाँदैन कहिले दाल।
म दाल कहिले घरमा नै खाँदिनँ।
त्यही त, त्यस्तो बलियो फुट्नु आँटेको छ अन्त कहाँ खान्छ?
साह्रो भनेको। खोर्सानी त मिठो हुन्छ त। अकबारे ठाउँ खाने बानी भयो भने अरू खोर्सानी मनै पर्दैन।
यो दसैँले गर्दा नि सबै कुरो इस्कुस 50 रुपियाँ किलो।
50 रुपियाँ किलो भयो?
अब टमाटर 80 रुपियाँ किलो अरे, अब फेरि 100 नै हुन्छ अरे यो दसैँ
अझै वर्ष अब युट्युब पनि बन्द भयो भने धेरै खाइन्छ पनि। ए मोबाइल पनि बन्द भयो।
हुँदैन। देवेन्द्र लिम्बू खोलिरहेको छ त हौ अनि।
हजुरआमाले के छान्नुभयो निकै माथि पुऱ्याएर?
म?
हजुर।
म दाल खाइरहेको छु।
ए
दाल मजाले खान्छु म नाति।
हजुर हजुर।
घरमा नि त्यस्तै हो यहाँ पनि।
खानु पर्यो है हजुरआमा।
ल ल, म त नाइ भन्दिनँ नि, खाइरहेको छु।
बुढाबुढी मान्छे बुढाबाली ओप्छौ।
दाल त खान्छु। अहिले मान्छे लागेको छैन। अब यहाँदेखि उता के?
अब खाना खाइसकेपछि उहाँहरू
यो बाल्टीलो त्यो सार्दिनु नि।
बिस्तारै खानु। हामी चाहिँ उठ्यौँ है। ल अब अगाडिबाट भयो त अब।
उठ्नुभयो हजुरआमा?
म उठेँ।
खाना खाइसकेपछि उहाँहरू
कराएको होइन भनेको पो त।
अब पापड, काँक्रा, भेज खाना सबै, नन भेज, अचारहरू सबै, दालहरू तयार भइसक्यो। दाजु, मैले पनि मुख जुठो लगाउन अगाडि तपाईँको यो जन्मदिनमा यो क्याम्पको हजुरआमा हजुरबुवाहरूप्रति दर्शाउनु भएको यो मायाको सम्मान गर्दै फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै म पनि अब चिसो पानीसहित हात अगाडि बढाएँ दाजु। Once again many many happy returns of the day. साथसाथै तपाईँको परिवारमा पनि एकदमै सुख शान्ति मिलोस् भन्न चाहन्छु। पहिलाको पुरानो कुन सेक्टर हुनुहुन्छ?
हामी K2 hut number 2 हो।
पहिलाको है?
पहिलाको K2 hut number 2 हो।
ए, आजको यो जन्मदिन चाहिँ नि पहिला पुरानो सेक्टर C2 hut number त थाहा भएन, त्यहाँ बस्ने C2मा बसोबास गर्नुहुने हाम्रो टेक गुरुङ दाजुको चाहिँ आज जन्मदिन परेकोले तपाईँहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउनु भयो। उहाँलाई जन्मदिनको शुभकामना के छ?
अब यतिकै हजुरले उहाँलाई यत्तिकै पुगिरहोस्, हामी आश गर्ने यस्तै त हो नि, हामी खाइरहेका छौँ।
हजुर हजुर
हामीलाई दिन सबैले आज बर्थडे पनि राम्रो गरी उहाँका मान्छेको बिचरा हामीहरूलाई बर्थडेमा पनि अब खानादाना मिठो खानेकुरा खुवाएर चाहिँ उहाँलाई यस्तै शुभ पुगिरहोस्, वर्षेनी ह्याप्पी बर्थडे, अब बर्थडे पनि सधैँभरि भइरहोस्।
हजुर हजुर
हामी धेरै खुसी छौँ यसका लागि। बिचरा कहाँ हो कहाँ हो, अहिले अब चरो पनि नपुग्ने ठाउँबाट हामीलाई उडेर चरो पनि जान सक्दैन।
हजुर, हो एकदमै।
उहाँदेखि आएर यहाँ भएका मान्छेहरूलाई सम्झेकामा धेरै धेरै अब काम गर्न कामबाट ननिस्किनुहोस्, काम दिएको गरेको कामबाट केही नभन्नु, बिचरा राम्रो पुगिरहोस्, यतिकै दिन पुगिरहोस्। म त त्यही धन्यवाद।
आज चाहिँ हाम्रो टेक गुरुङ पहिला सेक्टर C2मा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जन्मदिनमा केही शुभकामना दिनुहुन्छ कि छोरा जस्तो मान्छेलाई?
हजुर, अब त्यस्तै अब शुभकामना, अब ह्याप्पी बर्थडेको अब धेरै लामो आयु होस्, धेरै सुख शान्ति होस्। अब फेरि फेरि नै अब यसरी नै खुवाउनु, बर्थडे मान्नु, अर्को साल पनि यसरी नै पाओस्। धेरै धेरै धन्यवाद दिन्छु भाइलाई। भाइ होइन, सानो भाइ।
हस्, सानो भाइ भन्दा पनि छोरा जस्तै हो।
ए छोरा, मेरो छोरा जस्तो, छोरा जस्तोलाई आशीर्वाद त दिनै पऱ्यो नि त।
हजुर
अब धेरै ज्ञानी राम्रो होस्, अब त्यस्तै हो।
हजुर हजुर,
अब धेरै आउँदैन, अब के गर्नु।
हस् हुन्छ, हस्। तपाईँ पनि गुरुङै हो जस्तो लाग्यो होइन?
गुरुङ हो।
खमाया गुरुङ। अब ठ्याक्कै मम्मी आज चाहिँ नि पुरानो सेक्टर C2मा बस्नुहुने हाम्रो यहाँनिर टेक गुरुङ दाजु हुनुहुन्थ्यो, उहाँको चाहिँ जन्मदिन आज सबै मिलेको रहेछ। अनि त्यही भएर चाहिँ उहाँले आफ्नो जन्मदिन चाहिँ क्याम्पमा रहेका हजुरबुवा हजुरआमाहरूले पनि मेरो जन्मदिनमा चाहिँ एक छाक भए पनि मिठो मसिनो खाओस् भनेर सम्झिदिनु भएको रहेछ। उहाँलाई चाहिँ जन्मदिनमा आशीर्वाद दिनु पर्यो।
धेरै धेरै धन्यवाद। अब हामीलाई सम्झेर अब खुवाएकोमा धेरै धेरै धन्यवाद। उसको अब जन्मदिन अब हामीले पनि मानेर खाइदिउँ।
हजुर
फेरि फेरि पनि त्यसरी नै मनाउनु पाओस्, राम्रो होस्। अब के गर्नु, सबै टाढा टाढा भइगयो, सबै कता कता।
हजुर हजुर हजुर। एक दिन चाहिँ पक्कै पनि उहाँहरूसँग नि भेटघाट हुने आशा त छ सबैको नि।
यो भेट्ने आशा त धेरै थियो, के गर्नु,
हुन्छ भन्ने आशै छ।
हस् हस् हुन्छ।
यसरी भेट्नु चाहिँ पाइएको भने धेरै खुसी थियो।
भेट्नु पाए झन् खुसी हुन्थ्यो नि।
हो,
नपाउने चरालाई पो दुःख लाग्यो।
उहाँ जान चाहिँ आश छ तर पाइएन।
पाइएन।
तपाईँको छोरा पनि हुनुहुन्छ होला युएसतिर?
उहाँ
युएस कि अस्ट्रेलिया छ?
अस्ट्रेलिया एउटा छ,
कति धनी बोजू है अबै।
अमेरिकामा एउटा छ, क्यानाडामा एउटा छ।
हजुर हजुर। आम्मामामा।
अमेरिकामा दोडी छोरी छन्, भाइहरू छन्, भदाहरू छन्।
हजुर हजुर
ए
हजुर आमा त अब हजुर हजुर।
छन त सबै छन् मेरा, छन्।
साथमा चाहिँ कसले साथ दिँदैछ अहिले तपाईँलाई?
ओ यिनीहरूले अनि ऊ अब यहाँ कान्छासँग मैदालीपट्टिको नाति क्या, जेठा छोराको छोरो इन्द्रे क्या।
ए इन्द्रे नातिले अन्तिममा नि। हजुर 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 हजुर।
ल धन्यवाद आज खुवाएकोमा।
हस् हुन्छ हजुरआमा।
बर्थडेमा आनेको हामीले मिठो गरी खायौँ, सब्जी भात दाल सबै मिठो गरी खाइदियौँ हामीले।
हजुर हजुर
हस्, फेरि फेरि पनि यस्तै दिन पुगोस्, राम्रो होस्, शुभ होस्, सन्चो सुबिस्ता होस्, केही नहोस्, यस्तै सुन्न पाइयोस्, राम्रो खान पाइयोस्।
हजुर हजुर
हामी आशमा बसेका छौँ। अब कसले खाना दिन्छ, आइज भन्दा आउँछौँ, खान्छौँ, मजाले खान्छौँ हामी।
हजुर। हस् हुन्छ, धन्यवाद हजुर।
ल धन्यवाद।